र आज हामी मिरिक जीएनएलएफ पार्टीले मिरिक जीएनएलएफ पार्टी कार्यालयमा साैरेनी, पानीघट्टा, मिरिक सम्पूर्ण पार्टी कार्यकर्ताहरूले लिएर हामीले आज एउटा पार्टीको एउटा इन्डोर मिटिङ राखेका थियौँ। र मिटिङ राख्नुको मेन उद्देश्य चाहिँ के थियो भन्दा आज हामीले अब यो आउने कमिङ विक दिन हामीले अब यो पार्टीको हाम्रो मेन सब्जेक्ट छैटौँ अनुसूची आज कसरी प्रचारमा ल्याउने भन्ने विषयमा चाहिँ हामीले आज चर्चा परिचर्चा गरे पश्चात यो आउने दिनहरूमा चाहिँ हामीले सिक्स सेड्युललाई चाहिँ हाम्रो सेन्ट्रल कमिटीहरू अहिले सबै डिजल छ मोरलेस। तपाईँको अहिले खालि यो भूतपूर्व सङ्घ सङ्गठन र ट्रेड युनियन मात्रै अहिले हाम्रो यो एक्टिभ भइरहेको छ। र त हामी चाहिँ मिरिकमा भूतपूर्व सैनिक सङ्गठनको ब्यानरमा हामीले सिक्स सेड्युलको विषयमा पुरा पोस्टरिङ्सहरू गरेर चाहिँ हामीले पार्टीको सब्जेक्ट सिक्स सेड्युल विषयमा हामीले जनतालाई एउटा एवेरनेस प्रोग्राम गराउने हामीले यो कार्यक्रमहरू तयार गरेको छौँ। र विशेष आज मैले तपाईँहरूलाई भन्नुपर्दा हामी जीएनएलएफ पार्टीको तर्फबाट हिजो मात्र हामीले पत्रिकामा पढ्न पायौँ, हामीले मिस्टर दावा पाख्रिनज्यूले जुन एउटा सिक्स सेड्युलको विषयमा अलिकति एउटा नेगेटिभ एउटा जुन कुराहरू दिनुभएको छ, उहाँलाई चाहिँ हाम्रो भनाइ के छ भने हामी कसैलाई कमेन्ट गर्दैन, तर स्पेसली हाम्रो भनाइ चाहिँ के भने दावा पाख्रिनज्यूले जुन भन्नुभएको छ छैटौँ अनुसूची मात्र होइन, यो मतलब तपाईँको सेपरेट स्टेटले मात्रै गोर्खाहरूको डिमान्ड फुलफिल गर्छ भन्ने जुन कुरा गर्नुभएको छ। डिमान्डको कुरामा कुरा गर्नुपर्दा चाहिँ म के भन्न चाहन्छु भने डिमान्ड चाहिँ कस्तो भन्दाखेरि मैले स्कुलमा इकोनोमिक्समा पढेको थिएँ, डिमान्ड्स are never fulfilled. किन मान्छेको लाइफमा डिमान्ड भन्ने कहिले पनि पुरा हुनु हुँदैन। जस्तो कि उहाँले एउटा सिक्स सेड्युल नभएर छुट्टै राज्यले मात्रै गोर्खाहरूको डिमान्ड फुलफिल गर्छ भन्नुहुन्छ नि, हाम्रो एउटा उहाँलाई क्वेसन छ, त्यो चाहिँ के हो भन्दाखेरि जस्तो तपाईँको कतिवटा स्टेटहरू अहिले अलरेडी भइसक्यो, जस्तो बिहार भयो, सिक्किम भयो, तर जहाँ स्टेट भइसकेको छ उहाँहरूले पनि अहिले स्पेसल स्ट्याटस भन्ने स्टेटमाथि पनि अझ एउटा पावरफुल प्रावधान भएको स्पेसल स्ट्याटस स्टेटको डिमान्डहरू गरिरहेछ। भन्नु मतलब उहाँहरूको स्टेट अलरेडी छ नि त, तर किन आज उहाँहरू सेटिस्फाइड छैन? किन स्टेट हुँदा हुँदा उहाँहरूले एउटा स्पेसल स्ट्याटसको डिमान्ड गरिरहेछ? सिक्किमले आज अलरेडी स्टेट हो, तर उहाँहरूले एउटा ट्राइबल स्टेटको अझै डिमान्ड गर्दैछ। भन्नु मतलब के भन्नु चाहन्छु भने हामी रियालिटीको एउटा सत्य कुरा गर्दा चाहिँ डिमान्ड भन्ने कुरा चाहिँ कहिले पनि फुलफिल हुँदैन। डिमान्ड चाहिँ जहिले पनि मान्छेको डिमान्ड बढी नै रहन्छ, तर कुरा के हो भन्दाखेरि एउटा सेटिस्फ्याक्सन भन्ने चाहिँ आफूमा हुनु पर्यो। हामीले आज यहाँ पाहाडमा डेभलपमेन्ट विकासमा आएको होइन, हामीले एउटा कन्स्टिट्युसनल प्रोटेक्सन, हाम्रो संवैधानिक अधिकार, हामीलाई एउटा संवैधानिक सुरक्षा चाहिँ गोर्खाहरूलाई हुनुपर्छ भन्ने हाम्रो डिमान्ड हो। हाम्रो डिमान्ड यो विकास डेभलपमेन्ट हामी कसैको विरोध पनि गरेको होइन, हामी डेभलपमेन्ट विकासको विरोधमा पनि छैन। जसले अहिले डिमान्ड गयो, जसले अहिले डेभलपमेन्ट गर्दैछ उहाँहरूलाई एकदम हाम्रो welcome छ। तर हाम्रो जीएनएलएफ पार्टीको चाहिँ एउटै मात्रै स्ट्यान्ड हो, त्यो चाहिँ हामीलाई डेभलपमेन्ट भन्ने चाहिँ होइन। हाम्रो स्ट्यान्ड चाहिँ के हो भन्दाखेरि हामीलाई एउटा कन्स्टिट्युसनल ग्यारेन्टी भएको कुनै पनि एउटा व्यवस्था चाहिँ हामीलाई दिनुपर्छ भन्ने हाम्रो जीएनएलएफ पार्टीको डिमान्ड हो। जीएनएलएफ पार्टीको स्ट्यान्ड चाहिँ यही हुन्छ। हामी सिक्स सेड्युललाई नै हामी फोकस गरेर सिक्स सेड्युलको प्रचारमा नै हामी यो इलेक्सन पनि हामी गएको हुन्छ। र स्पेसली अहिले म हाम्रो जुन अहिले अध्यक्ष विमल गुरुङज्यू पूर्व अध्यक्ष हुनुहुन्थ्यो गोर्खा जनमुक्ति मोर्चाको, जो अहिले भूमिगत हुनुहुन्छ, जो रोशन गिरीजी हुनुहुन्छ, उहाँहरूको पनि मेरोमा एभिडेन्स छ। अस्ति 108 दिनको स्ट्राइकमा विमल गुरुङजीले पनि सिक्स सेड्युल चाहिँ एकदमै राम्रो भनेर उहाँले एउटा स्टेटमेन्ट दिनुभएको छ। मेरोमा त्यो इभिडेन्सहरू छ, हामी विदाउट इभिडेन्स बोल्दैन। र कुरा आउँदा चाहिँ एउटा तपाईँको सिक्स सेड्युलको कुरा गर्दा चाहिँ रोशन गिरीज्यूले पनि एउटा स्टेटमेन्ट दिनुभएको छ कि सिक्स सेड्युल भनेको चाहिँ के हो भन्दा त्यो सिक्स सेड्युलमा चाहिँ तपाईँको लेजिस्लेटिभ पावर हुन्छ। र यसमा चाहिँ रोशन गिरीले भन्नुभएको छ लेजिस्लेटिभ पावर चाहिँ केमा हुन्छ भन्दा लेजिस्लेटिभ पावर चाहिँ तपाईँको एउटा संवैधानिक व्यवस्था प्राप्त बोर्डहरू मात्रै लेजिस्लेटिभ पावर हुन्छ, जस्तै छैटौँ अनुसूची भनेर यहाँ रोशन गिरीले दिनुभएको छ। र हाम्रो भनाइ के हो भन्दा रोशन गिरीज्यू, विमल गिरीज्यू जहाँ हुनुहुन्छ उहाँलाई हाम्रो एउटा जीएनएलएफ पार्टीको तर्फबाट उहाँहरूलाई रिक्वेस्ट छ, अब तपाईँहरूले पनि प्लिज काइन्डली सम्पूर्ण एन्टायर हिल्सको गोर्खाहरूलाई सिक्स सेड्युललाई सपोर्ट गरिदिनुहोस् भनेर तपाईँहरूले पनि सबैलाई अपिल गरिदिनुपर्छ। किनभने यसमा तपाईँहरूको पनि भविष्य छ, सम्पूर्ण गोर्खाहरूको भविष्य। यो हाम्रो पैसा कमाउँ हामी मात्रै गरौँ, जीएनएलएफ पार्टी आओस् भन्ने कुरा होइन। सिक्स सेड्युललाई पहिला हुनु दिनुहोस्, इम्प्लिमेन्ट हुनु दिनुहोस्, त्यसको बाद इलेक्सनमा तपाईँहरू आएर इलेक्सनमा तपाईँहरूले पार्टिसिपेट गर्नुहोस्, त्यसमा हाम्रो भन्नु केही छैन। र यति भन्दै आज म यो छोटकरीमा हाम्रो मिरिक जीएनएलएफ पार्टीको तर्फबाट यति नै म मिडिया मार्फत सबैलाई एउटा सन्देश मेसेज दिन चाहन्छु। Thank you, thank you.